तपाईँहरूले त सरासर ठग्नु भएको यो विषयमा, तपाईँहरूको छानबिन भइराखेको अवस्था छ अहिले जिल्लामा।
होइन, तपाईँ के भन्नुहोस्, तपाईँ हामी ठग भन्नुहोस्, लुट भन्नुहोस्, होइन, हामी सिस्टमभन्दा बाहिर जाँदैनौँ क्या सर।
अनि सिस्टम त तपाईँले तोडिहाल्नुभयो नि, तपाईँहरूले बुलेरो भनेर चाहिँ इबीमा पठाइदिनु भयो।
कसरी तोड्नु? हामीले चारवटा सिट बुक गरेपछि
यहाँ सुन्नुहोस्, तपाईँ बुलेरो भनेर इबीमा पठाइदिनु भयो, तपाईँले त्यहाँनिर नै सिस्टम तोड्नुभयो क्या।
सुन्नु न, इबी र बुलेरोमा, इबी र बुलेरोमा त अघि मैले भने नि, इबी र बुलेरोमा चाहिँ अघि के भने मैले कन्डिसन अलिक फरक छ क्या सर। झन् मान्छे भक्तजन धेरै छन्, हामीसँग गाडी कम छ।
अनि तपाईँको गाडी कम हुनु त तपाईँको समस्या हो नि त, तर यहाँ यात्रुलाई भइराखेको छ नि त, यात्रुलाई यहाँनिर तपाईँहरूले ठग्नु भएको छ नि त।
अहिलेको तत्कालको अवस्थामा पनि होइन, हामीले ठगेको छैन कसैले।
कसरी ठग्नु भएको छैन?
हजुर, हामी त सुन्नुहोस् सुन्नुहोस्
तिनजनाको चाहिँ काखमा 4 वर्षको बिरामी नानी आइराखेको छ, तपाईँहरूले 4 जनाको चाहिँ 4800 उठाउनु चाहिँ तपाईँहरूले गल्ती गर्नुभएको होइन?
सुन्नुहोस् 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 न, सुन्नुहोस्, हामी त पाथिभराको काखमा बसेर काम गर्ने मान्छे। हामी कसैले ढाड्दैनौँ पनि, कसैले छल्दैनौँ पनि, कसैले लुट्दैनौँ पनि, कसैले हामी छल्दैनौँ पनि।
साधारणतया अहिले नेपाल सरकारको कानुनले के भन्छ, कति वर्षदेखि माथिकोलाई भाडा उठाउने कतिकोलाई नउठाउने भन्ने कुरा के छ? कन्फर्म छ तपाईँहरूलाई?
कन्फर्म छ हामीलाई।
कति वर्षदेखि मुनिकोलाई उठाउनु मिल्दैन भन्नुहोस् त।
5 वर्षभन्दा 5 वर्षभन्दा माथिकोले भाडा ले भनेको छ हामीलाई।
अनि 4 वर्षको नानीलाई कसरी भाडा लिनुभयो त?
4 वर्षको थियो, हामीले लिएको होइन क्या सर। उहाँले 4वटा बुक गरेपछि हामीले के भन्ने? मान्छे नहाल्नु भनेको छ नि त उहाँहरूले। क्या 3 वर्षको बच्चा थियो कि 5 वर्षको बच्चा थियो कि 1 वर्षको बच्चा थियो, त्योसँग हाम्रो सरकार हुँदैन क्या।
भनेपछि तपाईँको काठमाडौँ जाँदाखेरि बसको मैले टिकट काटेँ भने यहाँबाट इबीमा पठाइदियो भने पनि हुने रहेछ। तपाईँहरूले सिस्टम एकदम पालना गर्नुभएको रहेछ।
अनि बसै गएन त सर, 2जना 3जना बोकेर बस जान सक्दिनँ भन्ने त विकल्पमा जानु पर्यो होला नि त।
बुलेरोको ठाउँमा चाहिँ इबीमा किन पठाउनु भयो होला? उहाँहरूलाई इन्फर्मेसन दिनुपर्छ पर्दैन तपाईँहरूले?
हामीले भने त्यो त चढ्ने बेलामा थाहा भइहाल्यो नि। चढ्ने बेलामा त्यहाँ त बुलेरो त थिएन, इबी नै थियो।
तपाईँहरूले त अनि 4वटाको सिट त बुलेरोको भनेर काटिदिनु भयो, तपाईँहरूले चाहिँ झुट बोल्नु भएको होइन?
होइन होइन, त्यस्तो होइन। टिकट बुकिङमा सुन्नुहोस्, म दोस्रो मान्छे हो,
जस्तै म काठमाडौँ जाँदाखेरि मैले यहाँ चाहिँ बसको काटिरहेको छु, भरे इबीमा म गएँ भने के हुन्छ?
त्यो त हामीले इन्फर्मेसन गराउने हो। बसमा जाने भयो
तपाईँहरूले त्यो पठाउनु मिल्छ? बसमा जाने मान्छे बसमै पठाउनु पर्छ।
अनि बस नगुल्न सक्यो भने त हामीले विकल्पमा जाँदा त तपाईँको बुलेरोमा पर्न सक्छ होइन।
अगाडि कन्फर्म गर्नु पर्यो नि त, तपाईँहरूले अगाडि कन्फर्म गर्नु पर्यो नि त तपाईँको चाहिँ।
हामीले इन्फर्मेसन गराएको, हामीले इन्फर्मेसन गराउने आधार नै यही हो कि सर बुलेरो भनियो, तर इबी गाडी जाँदाखेरि उहाँले इबी गाडी त चिन्यो नि त। त्यो बेलामा हामी यो गाडीमा जान सक्दैनौँ भन्दाखेरि हाम्रो जबरजस्ती हुँदैन क्या।